अर्थसरोकार.com प्रस्तुत गर्दछ आर्थिक ग्रहफल।
उपहार दिँदा कहिल्यै पनि हिंसक जनावरको चित्रहरू दिनु हुँदैन। जुत्ता पनि सकेसम्म गिफ्ट दिनु हुँदैन। भोजन गर्दा अथवा रेस्टरुममा जाँदा हामीले सकेसम्म चाहिँ मोबाइलको प्रयोग गर्नु हुँदैन। सकेसम्म शरीरमा फाटेको चिजहरू लगाउनु हुँदैन। अझ पनि 5 महिना जति रवि लामिछानेलाई अति नै कष्ट हुने जस्तो सम्भावना मैले देखेको छु। अब यो माघ र फाल्गुन महिना भनेको अति नै सावधानी रहनुपर्ने, गठबन्धन पनि भत्किन सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। आफ्नो मनोकांक्षा पुरा भइसकेपछि जति सक्दो चाँडो चाहिँ भाकल पुरा गर्नुपर्ने हुन्छ। रिसाएर खाना कसैले दिएको छ भने त्यस्तो भोजन चाहिँ नगर्नु।
हामीले हाम्रो इष्ट देवता चाहिँ कसरी थाहा पाउने अथवा कसरी चिन्ने? स्वागत छ गुरुजी।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुर गुरु, मैले यो धेरै देखेको छु कि भोलि बिहान भगवान्लाई पूजा गर्नु छ भने चाहिँ बेलुका नै फुल टिपेर राख्ने अथवा भनौँ कहीँ मन्दिर अलिकति टाढा जानुपर्ने छ भने चाहिँ सबै सामानहरू चाहिँ बेलुका नै रेडी गर्ने, फुल पनि राख्ने। तर अहिले चाहिँ अब फुल टिप्ने मात्र होइन कि अब हामीले त फुल किनेर चढाउनु पर्ने स्थिति सिर्जना भएको छ। त्यो किनेको फुल त अब कहिले टिप्या हो हामीलाई थाहा पनि हुँदैन। खासमा चाहिँ गुरु यो बेलुका नै टिपेर भगवान्लाई अर्पण गर्न चाहिँ मिल्छ?
धार्मिक हिसाबले हेर्ने हो भने फुल साँझमा टिपेर अर्पण गर्न मिल्छ, तर त्यसको केही नियमहरू छन्। जस्तो कि धार्मिक हिसाबले घरभित्र राखिएको अथवा कुनै पनि धुरीभित्र राखिएको फुललाई अशुद्ध मान्छ। भनेको तपाईँले साँझको समयमा पनि अथवा लिग्नुभयो, टिप्नुभयो भने पनि त्यसलाई के गर्ने, बाहिर राखेर तपाईँले बिहान पूजा गर्न जति पनि मिल्छ। यदि हामीले धुरीभित्र अथवा घरभित्र राखेको छौँ भने त्यस्तो पुष्पलाई अथवा त्यस्तो फुललाई चाहिँ अशुद्ध मानिएको हुनाले पूजा गर्नु मिल्दैन। घरदेखि बाहिर राख्नुहुन्छ भने पूजा गर्न मिल्छ,
टिपेर नै हामीले घर बाहिर राख्यौँ भने चाहिँ मिल्यो।
मजाले मिल्छ।
हजुर, त्यस्तै हाम्रो केही हप्ता अगाडिको हाम्रो संवादका क्रममा हजुरले भन्नुभएको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चाहिँ धेरै जेल बस्ने योग चाहिँ छैन, केही समय बसे पनि छुट्नुहुन्छ भन्नुभएको थियो। त्यस्तै उहाँ 65 लाख धरोटी तिरेर छुटिसक्नु भएको छ। अब चाहिँ राजनीतिमा उहाँ छुटिसक्नुभयो, अब चाहिँ राजनीतिमा के हुन्छ भनेर दर्शकहरूले चाहिँ प्रश्न पठाउनु भएको छ।
एउटा व्यक्ति विशेषले मात्रै राजनीति परिवर्तन हुन्छ भन्ने सिद्धान्त म राख्दैन। यद्यपि उहाँको अहिले यतिखेरको समयमा गोचरीय हिसाबले हेर्ने हो भने मकर राशिको जातक हो उहाँ र अहिले मकर राशिलाई चाहिँ अन्त्य साढे सातीको दशा चलिरहेको छ र अन्त्य साढे सातीको दशामा यदि शनि बलवान हुने हो भने त फल प्राप्ति हुने हो होइन। र रवि लामिछानेको केसमा चाहिँ मैले देखे अनुसार अथवा उहाँको कुण्डली विश्लेषण गर्दै गर्दा शनिको पोजिसन उहाँको कुण्डलीमा त्यति शुभ छैन। अझ पनि 5 महिना जति रवि लामिछानेलाई अति नै कष्ट हुने जस्तो सम्भावना मैले देखेको छु। यद्यपि जेल नै गएर बस्नुपर्ने जस्तो योग उहाँको छैन। र अर्को कुरा भन्नुपर्दाखेरि अहिलेको खगोलीय ग्रहको स्थिति हेर्ने हो भने रवि लामिछाने एउटा पात्रले मात्रै, शेरबहादुर देउवा, रवि लामिछाने, केपी शर्मा ओली, यद्यपि तपाईँको प्रचण्ड होइन, यी एकजना व्यक्तिले मात्रै राजनीतिक परिवर्तनहरू अथवा राजनीतिक हिसाबले हामीले मूल्याङ्कन गर्नु मिल्दैन। अहिलेको ग्रह गोचरीय हिसाबले हेर्ने हो भने अब भने सङ्कटको घडी सुरु स्टार्ट हुन लागिरहेको अवस्था देखिन्छ। किन भन्दाखेरि अब यो माघ र फाल्गुन महिना भनेको अति नै सावधानी रहनुपर्ने, जस्तो कि नेता मात्रै नभइकन उच्च पदस्थ व्यक्तिहरू जसले देश र राष्ट्रको हित चाहन्छन् त्यस्ता व्यक्तिहरूले चाहिँ अलि सतर्क रहनुपर्ने जस्तो योग बनिरहेको छ। अत्याधिक तपाईँको अग्नि भयहरू हुन सक्छ। त्यस्तै गरेर तपाईँको एक आपसमा द्वेष आरोपहरू लगाएर उहाँहरू एक आपसमै पोल खोलाखोल गरेर चाहिँ एउटा किसिमको यो गठबन्धन पनि भत्किन सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ।
हजुर, यो आगामी 2 महिना चाहिँ एकदमै सतर्क रहनुपर्नेछ भन्नुभयो हजुरले।
हजुर,
त्यस्तै चाहिँ अहिले चाहिँ उहाँ अहिले छुट्न त छुट्नुभयो रवि लामिछाने, तर पनि छुटे पनि अब फेरि नै उहाँलाई अरू कुनै केसमा चाहिँ फेरि पक्राउ पर्छन् भन्ने चाहिँ सामाजिक सञ्जालमा चाहिँ चर्चा छ कि यस विषयमा चाहिँ के भन्नुहुन्छ?
पक्राउ पर्न सक्ने, इन्क्वायरी हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। यद्यपि उहाँलाई पक्राउ गरेर पनि कुनै किसिमको त्यस्तो जेल नेल नै पर्ने जस्तो देखिएको छैन। केही समयको लागि बोलाउन सक्छन्, पक्रिन सक्छन् होइन। तर पनि उहाँको ग्रह गोचरीय हिसाबले हेर्नु पर्दाखेरि खासै भित्र बसिराख्नुपर्ने मान्छे चाहिँ उहाँ होइन। उहाँको अलिकति अब यो अन्त्य साढे सातीले छोड्दा बित्तिकै मैले पहिल्यै पनि भनेको थिएँ 81 साल उहाँको लागि अति नै कष्टकर छ। 81 साल उहाँ टिक्नुभयो भने 82 सालदेखि उहाँको राम्रो छ भनेर अघि।
कार्यक्रममा पनि मैले भनेको थिएँ। र यद्यपि उहाँको अझै यो शनि ट्रान्जिट नभएसम्म, जब कुम्भ राशिबाट मीन राशिमा नगएसम्म रवि लामिछानेलाई केही समस्याहरू सिर्जना हुन सक्छन्।
हजुर, त्यस्तै हजुरले अर्को एउटा कुरा पनि भन्नुभएको थियो कि 2081 सालमा चाहिँ जे हुन्छ त्यो अत्याधिक हुन्छ, बाढी पहिरो अथवा हरेक प्राकृतिक विपत्ति अथवा अरू एक्सिडेन्टहरू पनि जे हुन्छ अत्याधिक हुन्छ भन्नुभएको थियो। हामीले भूकम्पको धक्का पनि धेरै नै महसुस गरिरहेका छौँ 2081 सालमा। अस्ति भर्खर पनि एउटा भूकम्प चाहिँ गयो। अब यस्तै खालका अरू प्राकृतिक विपत्ति हुने सम्भावना चाहिँ कति छ ज्योतिषीय दृष्टिकोणबाट?
ज्योतिषीय दृष्टिकोणबाट चाहिँ भूकम्पका कम्पनहरू आउनु र भूकम्प आउनु यो स्वाभाविक मानिन्छ। किन भन्दाखेरि मङ्गल भनेको भूमिपुत्र हुन् र मङ्गल अहिले कर्कट राशिमा नीच अवस्थामा बसिरहेका छन् र यो वर्षका वर्षाधिपति यानि कि राजा भनेको मङ्गल हो। त्यसले गर्दाखेरि जग्गा जमिनमा अथवा तपाईको भूमि सम्बन्धी, सीमा सम्बन्धी अग्नि भए, चोरी भए, त्यस्तै गरेर चोरी र तपाईको चोर र तपाईको पुलिस बीचको एउटा किसिमको द्वन्द्व र शस्त्र आदि अथवा तपाईको यो बम अथवा तपाईको शस्त्र यी चिजहरूबाट पनि अझै तपाईको खतरा नै देख्छु म चाहिँ। र जे पनि हुन्छ अत्याधिक हुन्छ भनेर हामीले भनिसकेका थियौँ। जस्तो कि यही वर्ष हेर्ने हो भने नि अन्य वर्षको तुलनामा मास डेथको केसहरू हेर्ने हो भने अत्याधिक मान्छेहरूको मृत्यु भइरहेको अवस्था छ। र वैशाख लाग्दा लाग्दै तपाईहरूले देख्नुभयो होला अग्नि भए कति भएको थियो। त्यस्तै गरेर माघ र फाल्गुन भनेको सूर्य र शनि अब एक आपसमा करिब आउँदैछन्। माघबाट चाहिँ तपाईको अलिकति उनीहरूको चाहिँ सामिप्यता बढ्दैछ। फाल्गुनमा त तपाईको कुम्भ राशिमा शनि, कुम्भ राशिमा नै तपाईको के हुन्छ, सूर्य पनि विराजमान हुन्छ। त्यतिखेरको समय भनेको तपाईको चोरी डकैती अनि तपाईको राज्य पक्षलाई चाहिँ अलिकति धराप अथवा राज्य पक्षप्रति चाहिँ जनताको आक्रोश एउटा आगो जसरी चाहिँ फैलिने सम्भावना देखेको छु। त्यसकारणले आन्दोलनहरू, चोरीहरू, डकैतीहरू, कुनै किसिमको त्यस्तो तपाईको अब यो फाल्गुन माघ महिनामा चाहिँ 5वटा मङ्गलबार परेको छ। त्यसले गर्दाखेरि कुनै रोगहरू उत्पन्न हुन सक्ने अथवा भाइरसहरू आउन सक्ने र एउटा रोगले चाहिँ मान्छेलाई चाहिँ एउटा डर त्रासको स्थिति चाहिँ निर्माण हुन सक्छ।
हजुर, त्यस्तै गुरु अहिलेको समयमा त हामीले आफ्नै परिवारका सदस्यको पनि विश्वास गर्न सक्दैनौँ, तर पनि ऊ चाहिँ मेरो एकदमै मिल्ने साथी हो, उसले चाहिँ मलाई विश्वासघात चाहिँ गर्दैन होला भनेर हामीले पैसा सापटी दिन्छौँ। तर पैसा सापटी दियो, उसले चाहिँ अर्को दिनबाट चाहिँ फोन सम्पर्कै छैन, कहाँ हो कहाँ हुन्छ नि। अब यो हामीले पैसा सापटी दिँदा ख्याल गर्नुपर्ने केही उपायहरू अथवा सापटी दिइसकेपछि फिर्ता आउने केही विधिहरू छ त?
पहिलो कुरो त यहाँले विचार गर्नु पर्यो कि तपाईको हातबाट दिएको अर्थ अथवा तपाईको हातबाट दिएको पैसा फर्किन्छ या फर्किँदैन भन्ने कुराहरू तपाईले थाहा पाउनु पर्यो। किन भन्दाखेरि वित्तकारक ग्रह बुध हो, बृहस्पति हो, हैन?
हजुर, त्यो चाहिँ कसरी थाहा पाउने?
जस्तो कि तपाईको कुण्डलीमा यदि बुध शत्रु छ, नीच छ अथवा बुध पीडित छ तपाईको कुण्डलीमा भने त्यस्तो व्यक्तिहरूले सकेसम्म आफ्नो हातबाट आर्थिक कारोबार नगर्नुहोस्, आफ्नो पार्टनरको हातबाट आर्थिक कारोबारहरू गराउनुहोस्। त्यस्तै गरेर तपाईको अब दिइसकेको पैसा फिर्ता हुन्छ या हुँदैन अथवा नभएको खण्डमा के गर्ने? हामीले चाहिँ पहिलो कुरो त हाम्रो हातबाट दिएको पैसाहरू अथवा हामीले आर्थिक कारोबार गर्न मिल्छ या मिल्दैन भन्ने कुरा थाहा पाउनु पर्यो जन्मकुण्डलीबाट। त्यसपछि गएर तपाईले पैसा दिँदै गर्दाखेरि अब जस्तो कि हामीले हाम्रो धार्मिक हिसाब अनुसार चाहिँ बुधबार अथवा शुक्रबार अथवा बिहिबार यी बारहरूमा चाहिँ के गर्नुपर्छ, आफ्नो कोष बढाउनुपर्छ। जस्तो कि आफ्नो सञ्चित धनलाई चाहिँ बढाउने दिनको रूपमा हामीले यी दिनहरूलाई लिन सक्छौँ, हैन? अब तपाईले कसैलाई दिनुपर्ने कर्जाहरू छ अथवा तपाईले कुनै चिजहरू किन्नुभएको छ अथवा दिनुपर्ने पैसा ऋणमा हुनुहुन्छ, ऋणहरू कटाउनु पर्ने पैसा छ भने पापी ग्रहहरू भनेको सूर्य, मङ्गल, शनि भनेको आइतबारको दिन, मङ्गलबारको दिन, शनिबारको दिन तपाईले ऋण मुक्त हुनको लागि चाहिँ दिँदै जाने र सञ्चित गर्ने पैसा चाहिँ तपाईले बुधबारको दिन, शुक्रबारको दिन, सोमबारको दिन सकेसम्म आफ्नो सञ्चित धनबाट कसैलाई नदिने, त्यो दिनमा दिइएको पैसाहरू सकेसम्म नफर्किने, नआउने, पैसाका कारणले गर्दाखेरि विवाद उत्पन्न हुने, मान्छेमा एक आपसमा चाहिँ तपाईको शत्रुता व्यवहारहरू गराउने काम चाहिँ अर्थले गर्छ अथवा पैसाले गर्छ। त्यसकारणले सकेसम्म शुभ बारहरूमा पैसा नदिने, अशुभ बारहरूमा अथवा यी पापी ग्रहहरूको बारहरूमा चाहिँ हामीले ऋणहरू मुक्तै गर्दै गयौँ भने चाहिँ त्यसले चाहिँ फाइदा गराउन सक्छ।
हजुर, हाम्रो अघिल्लो पटकको धेरै संवादहरू हेरेर चाहिँ धेरैजना दर्शकले हामीलाई प्रश्न पठाउनु भएको छ। आजको कार्यक्रममा चाहिँ हामी धेरैभन्दा धेरै दर्शकका प्रश्नहरूलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछौँ।
पक्कै।
एकजना दर्शकले लेख्नु भएको छ, उपहार दिँदा वा लिँदा के के दिनु मिल्छ अथवा के के चाहिँ हामीले उपहार लिनु मिल्छ भनेर प्रश्न गर्नुभएको छ।
अब उपहारको केसमा भनेको यो भनेको सप्रेम एउटा भेट गरिने चिज हो, वस्तु हो, हैन। उपहार दिँदा कहिल्यै पनि हिंसक जनावरको चित्रहरू दिनु हुँदैन अथवा लिग्नु पनि हुँदैन, हैन। अब दिनेलाई भन्दा पनि लिग्नेलाई यसले समस्याहरू सिर्जना गर्न सक्छ। जस्तो डुब्दै गरेको पानी जहाजहरू हुन सक्छ, हिंसक जनावरहरूका चित्रहरू हुन सक्छ, कालो वस्त्र अथवा कालो कपडाहरू हुन सक्छ। यसले चाहिँ के गराउँछ त भन्दाखेरि अशुभताको सङ्केत मान्न सकिन्छ, कुनै किसिमको अप्रिय घटनाहरू घट्न सक्छ। त्यस्तै गरेर गिफ्टहरूमा अथवा उपहारहरूमा घडी पनि दिनु हुँदैन। घडी भनेको तपाईँको जुन व्यक्तित्व र तपाईँको जुन प्रगति हुन्छ त्यसलाई चाहिँ रोक दिने कामहरू गर्छ। यी चिजहरू चाहिँ सकेसम्म हामीले कसैलाई पनि दिनु हुँदैन। अब के कुराहरू दिँदा राम्रो हुन्छ भनेर भन्दाखेरि पुस्तकहरू गिफ्ट गरेको एकदमै राम्रो अथवा उपहार दिएको राम्रो। कालो वस्त्र बाहेक अथवा कालो कपडा बाहेक अरू कुनै चिजहरू तपाईँले दिँदा एकदमै राम्रो हुन्छ। सेतो होस्, पहेँलो होस्, हैन। सेतोले चाहिँ शुद्धताको प्रतीक हुन्छ, पहेँलो भनेको ज्ञानको प्रतीक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो हिंसक चिजहरू भयो, चक्कुहरू भयो, फ्लामको चिजहरू भयो, यस्तो चिजहरू गिफ्ट लिग्नु पनि हुँदैन, लिगेर घरमा राख्नु पनि हुँदैन। त्यसले अशुभताको सङ्केत यसले निर्माण गर्छ।
अहिले गिफ्ट लिँदा त अनि हामीले अहिले त प्याक गरेर दिने चलन छ, अब भित्र के छ भन्ने त हामीले खोलेर हेर्दैनौँ। फेरि अब देखिहाल्यौँ भने पनि अब उहाँले त हामीलाई प्रेमले दिनुभएको हुन्छ, थाहा नभएर दिनुभएको हुन्छ, तर हामीलाई थाहा छ कि चक्कुहरू छ अथवा के चिज छ भने चाहिँ त्यो म लिँदिनँ, यो गिफ्ट त यस्तो रहेछ भनेर त भन्दैनौँ नि त। अब त्यसलाई चाहिँ के गर्न सकिन्छ?
कुनै साथीबाट सप्रेम आइसकेको चिजहरू त्यसलाई लिगे तापनि, जस्तो कालो चिजहरू छ, कुनै फलामका चिजहरू छ, हिंसक चिजहरू छ भने त्यस्तो चिजहरूलाई चाहिँ अन्यत्रै सिफ्ट गर्ने, घरमा चाहिँ नराख्ने। घरमा राख्नाले चाहिँ त्यसले नेगेटिभ ऊर्जाहरू प्रवाह गर्छ। त्यस्तै गरेर जुत्ता पनि अब कति प्रेम प्रेमिकाहरूले चाहिँ जुत्ताहरू गिफ्ट गरेको देखिन्छ। जुत्ता गिफ्ट गर्नु पनि यो बिछोडको सङ्केत हो। त्यस कारणले गर्दाखेरि जनविश्वासमा को आधारमा हेर्नु पर्दाखेरि चाहिँ जुत्ता पनि सकेसम्म गिफ्ट दिनु हुँदैन।
फेरि कसैले त भन्नुहुन्छ नि, मैले यो हजुरले भन्नुभएको चिजहरू चाहिँ गिफ्ट दिइसकेको छु, नराम्रो भन्नुभएको चिजहरू गिफ्टहरू दिइसकेको छु, हाम्रो सम्बन्ध चाहिँ अझै पनि राम्रो छ भन्नुहुन्छ नि। फेरि
कुनै कालखण्डमा चाहिँ समस्या हुन सक्छ भनेको एकैचोटि सम्बन्ध बिग्रिने होइन, हैन। यो भनेको तपाईँको अब प्र्याक्टिकल्ली गरेर हेर्नुहोस्, जसको राम्रो छ, जुत्ता दिएर पनि जसको राम्रो छ त्यसले प्र्याक्टिकल्ली गरेर हेर्नुहोस्, अझ एक दुईचोटि दिएर हेर्नुहोस्, अनि तपाईँको सम्बन्ध बिग्रियो भने चाहिँ फेरि उहाँले नै कमेन्ट गरेर भन्नुहुन्छ हुने रहेछ भनेर।
हजुर, त्यस्तै हामीले भाकल गर्छौँ नि गुरु, मेरो यस्तो मनोकाङ्क्षा चाहिँ पुरा भयो भने म भगवान्लाई यो चढाउँछु, म यो दिन्छु भनेर भाकल गर्छौँ नि। यो भाकल गर्नु कतिको उत्तम हो र यो हामीले हाम्रो मनोकाङ्क्षा पुरा भएपछि भाकल नचढाउँदा चाहिँ के हुन्छ?
भाकल भनेको कुनै पनि देवी देवताहरूलाई साक्षी राखेर केही कुराहरू प्राप्त गर्नु अथवा आफ्ना मनोकांक्षाहरू पुरा होस् भनेर गरिने कामना हो। र भाकल गर्नाले भाकल गर्न नहुने भन्ने हुँदैन, गर्न मिल्छ, भाकल गर्न मिल्छ, तर त्यो आफ्नो मनोकांक्षा पुरा भइसकेपछि जति सक्दो चाँडो चाहिँ भाकल पुरा गर्नुपर्ने हुन्छ। जति तपाईँले राख्नुहुन्छ, जति तपाईँको त्यो वेट हुन्छ, त्यसले चाहिँ एउटा किसिमको नकारात्मक प्रभावहरू शरीरमा देखिन सक्छ। र हाम्रो स्वयं बडीमा 7वटा चक्र हुन्छन्, 7वटा चक्र हुन्छन्। सबैभन्दा प्रभावकारी चक्र भनेको आज्ञा चक्र भनेर मानिन्छ। र भाकल गरेर यदि तपाईँले पुरा गर्नु भएन भने त्यो आज्ञा चक्र भनेको तपाईँको निष्क्रिय हुँदै जान्छ, भनेको कुनै पनि कुराहरू गरिसकेपछि पुरा गर्न नसकिने, हैन। र तपाईँको 7वटा चक्रमध्ये जुन प्रभावकारी चक्र हो आज्ञा चक्र, त्यो नै निष्क्रिय भइसकेपछि तपाईँले केही पनि भनिदिनुहुन्छ, कामै पुरा गर्नुहुन्न, हैन। र भाकल चाहिँ जति पछि राख्यो त्यति त्यसले असर गर्ने हुन्छ। त्यसकारणले कुनै पनि कुराहरू प्राप्त होस् अथवा मेरो यो काम बनोस्, विदेशको काम बनोस्, मैले योग्य श्रीमान पाऊँ, श्रीमती पाऊँ अथवा मेरो पारिवारिक सम्बन्ध राम्रो होस् भनेर विभिन्न किसिमका इच्छा आकांक्षा राखेर भाकलहरू गर्नुहुन्छ। भाकल गर्नु ठिक छ, तर भाकल चाहिँ त्यो पुरा भइसकेपछि जति सक्दो चाँडो हामीले पुरा गर्नुपर्ने हुन्छ।
अन्यथा पुरा नगरेको खण्डमा आज्ञा चक्र निष्फल भएर जान्छ। भनेको त्यस्तो व्यक्तिले कुनै पनि कामहरू अथवा कुनै पनि कुराहरू भनेको कामहरू गर्न सक्दैन।
कहिलेकाहीँ चाहिँ हामीले यस्तो दिन्छु अथवा यस्तो चढाउँछु भनेर भाकल गर्छौँ अनि पछि बिर्सिन्छौँ नि, त्यस्तो केसमा चाहिँ के हुन्छ?
अब यस्तो केसहरूमा चाहिँ मान्छेको भाकल जब तपाईँको बिर्सिन्छ, मान्छेले राख्छ अनि देवी देवताहरूका सपनाहरू उसलाई आउन सुरु गर्छ हैन। त्यसपछि ऊ आत्तिने, तर्सिने, डराउने र तपाईँको कुनै पनि कामहरू हुँदै नभएको जस्तो हुने, त्यो सिचुएसनै त्यस्तो हुने। अनि मान्छे चाहिँ त्यति समस्यामा परिसकेपछि कुनै ज्योतिषीकोमा, कुनै झाँक्रीकोमा, कुनै तन्त्रविदकोमा गएर चाहिँ गर्दाखेरि तपाईँको भाकलहरू यसरी रहेको छ भनेर भाकलहरू पुरा गर्नेछ। र भाकलहरू राख्दाखेरि चाहिँ मान्छेलाई प्राय देवी देवताको स्वप्न आउनु भनेको कुनै भाकल तपाईँको अपुरो हुनु हो।
हजुर, त्यस्तै अहिलेको यो यङ जेनेरेसन चाहिँ मोबाइलमा चाहिँ एकदमै एडिक्ट भएको छ। अहिले चाहिँ सामाजिक सञ्जालमा के चर्चा छ भने शौचालय जाँदा चाहिँ मोबाइल चलाउनु हुँदैन भनेर। यो अहिलेको जेनेरेसन धेरै मोबाइलमा एडिक्ट भयो भनेर चाहिँ शौचालय जाँदा अथवा खाना खाँदा चाहिँ मोबाइल नचलाउनु भनिएको हो कि यसको पछाडि केही तर्क छ?
यसको पछाडिको रिजन छ, किन भन्दाखेरि तपाईँको खाना खाँदाखेरि चाहिँ सकेसम्म फोनमा वार्तालाप नगर्ने, खाँदै बोल्दै खाँदै गरेको मान्छेहरूमा चाहिँ अन्य मान्छेहरूको तुलनामा रोग बढी नै हुन्छ। किन भन्दाखेरि हामीले भोजन गर्ने बेलामा चाहिँ नबोलिकन भोजन गर्न किन भनिएको त भन्दाखेरि हामीले भोजन मात्रै गर्ने हो कि त्यतिखेर बोलियो भने जुन भोजन सँगसँगै हाम्रो श्वास प्रश्वासहरू बढिरहेको हुन्छ, त्यसले चाहिँ रोग क्रिएट गर्छ अथवा रोगहरू उत्पन्न गर्छ, पहिलो कुरो। दोस्रो कुरो भनेको सबैभन्दा नेगेटिभ ऊर्जा खेल्ने ठाउँ भनेको रेस्टरुम, बाथरुम हो, सबैभन्दा नेगेटिभ ऊर्जाहरू खेल्ने ठाउँ। अब नेगेटिभ ऊर्जाहरू खेल्ने ठाउँमा चाहिँ हामीले मोबाइलहरू लिएर गयौँ भने चाहिँ त्यसमा के हुन सक्छ, अन्य किसिमका विकिरणहरू अथवा त्यसमा कीटाणुहरू आउन सक्छन्। त्यही मोबाइल लिएर हामी भान्सामा जानुपर्ने हुन्छ, त्यही मोबाइल लिएर हामी रुममा बस्नुपर्ने हुन्छ, ती विकिरणहरू फैलिन सक्छन् व्यवहारिक हिसाबले हेर्ने हो भने पनि। र सबैभन्दा नेगेटिभ ऊर्जा खेल्ने ठाउँ भनेको र रेस्टरुम हो, बाथरुम हो। बाथरुममा चाहिँ राहुको प्रभाव धेरै हुन्छ र टेक्नोलोजी पनि राहुले नै हेरिन्छ, शनिले नै हेरिन्छ हैन। र तपाईको यो के हुन सक्छ भन्दाखेरि अत्याधिक तपाईको चलाउँदाखेरि अथवा रेस्टरुममा लिएर गएर गर्दाखेरि राहु यदि अशुभ छ भने त्यसले अझ बढी समस्याहरू सिर्जना गर्ने भयो। यदि तपाईको शुभ छ कुण्डलीमा राहु भने पनि त्यसले चाहिँ जुन किसिमको प्रभाव दिनुपर्ने हो अथवा जुन किसिमको फल दिनुपर्ने हो त्यो किसिमको फल प्राप्ति नहुने भएको हुनाले भोजन गर्दा अथवा रेस्टरुममा जाँदा हामीले सकेसम्म चाहिँ मोबाइलको प्रयोग गर्नु हुँदैन। यो व्यवहारिक हिसाबले पनि र ज्योतिषीय हिसाबले पनि यो एकदमै सही छ।
हजुर, मैले कतिपयले भनेको सुनेको छु कि मेरो इष्टदेवता चाहिँ शनिदेव हो अथवा मेरो इष्टदेव चाहिँ विष्णु भगवान हो, म उहाँको आराधना गर्छु भन्नुहुन्छ नि। हामीले हाम्रो इष्टदेवता चाहिँ कसरी थाहा पाउने अथवा कसरी चिन्ने?
सबै जातक जातिकाहरूको अथवा सबै जातकहरूको चाहिँ के हुन्छ, आफ्नो इष्टदेव, आफ्नो एउटा इष्टदेव हुन्छ र यो कुण्डलीको पञ्चम भाव हेर्नुपर्ने हुन्छ। पञ्चम भावमा चाहिँ कुन ग्रह बसिरहेको छ त्यसको आधारमा चाहिँ तपाईँको चन्द्रमा बसेको छ भने शिवजीको आराधना गर्ने, त्यस्तै गरेर तपाईँको शुक्र बसेको छ भने इन्द्राणीको देवीको गर्ने हैन। त्यस्तै गरेर तपाईँको सूर्य बसेको छ भने विष्णुको पनि गर्न सक्नुहुन्छ, सूर्यको पनि गर्न सक्नुहुन्छ, शनि बसेको छ भने शिवको पनि गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ आफ्नो आफ्नो छुट्टा छुट्टै इष्टदेवहरू हुन्छन् र आफ्नो इष्टदेवलाई चाहिँ सकेसम्म पत्ता लगाएर इष्टदेवको आराधना गर्नाले जीवनमा धेरै कुराहरू हामीलाई सफलता प्राप्त हुन्छ। डाइरेक्टली यो नै इष्टदेव तपाईँको हुन्छ भनेर भन्न चाहिँ मिल्दैन, त्यो कुण्डलीबाट नै हामीले छुट्याउनु पर्ने हुन्छ अथवा हेर्नुपर्ने हुन्छ।
हजुर, तर भन्न त अब हामीले भगवान सबैजना एउटै हो भन्छौँ नि, फेरि देवता चाहिँ हाम्रो इष्टदेव चाहिँ फरक फरक हुनुहुन्छ त?
भगवानको रूप अनेक छ। अब जस्तो सपोज मानौँ तपाईँ बुवा आमाको लागि छोरी हो, दाईको लागि चाहिँ तपाईँ दिदी हो हैन। त्यस्तै गरेर तपाईँ काम गर्नुहुन्छ भने एउटा हाकिमको लागि तपाईँ कर्मचारी हो भनेपछि तपाईँ एउटै हो, तर तपाईँको रोल चाहिँ छुट्टा छुट्टै छ भने पनि भगवान एउटै हो, ईश्वर एउटै हो, तर उहाँको रोल छुट्टा छुट्टै छ। हामी कसरी मान्ने, कसरी पूजा गर्ने भन्ने कुरा छुट्टै हुन्छ।
हजुरले केही अगाडिको संवादका क्रममा भन्नुभएको थियो कि मोहनी पनि लगाउन मिल्छ, नजरमा पनि दोष हुन्छ भन्नुभएको थियो नि। यो नजर लागेको छ भनेर चाहिँ कसरी पत्ता लगाउने, यसको उपायहरू चाहिँ के के छ भनेर दर्शकले प्रश्न राख्नु भएको छ।
पछिल्लो समयमा चाहिँ नजर टुना मुनाको चाहिँ निकै कुराहरू सुनिन्छ र यो प्रश्नले पक्कै पनि धेरै दर्शक श्रोताहरूको जिज्ञासा मेटिने आश गरेको छु। र यो नजर टुनामुना भनेको लाग्छ, नहुने होइन, नजर दोष भन्ने हुन्छ। जस्तो कुनै बच्चाले भोजन गरिरहेको छ, ओहो कति राम्रो बच्चा हो भनेर कसैले मान्छेले भनिदियो भने बच्चालाई नजर लाग्न सक्छ हैन। ठुला मान्छेलाई पनि लाग्छ, सानो मान्छेलाई पनि लाग्छ। अब सिम्टम के हुन्छ अथवा नजर लागेको हो या होइन भनेर कसरी पत्ता लगाउने? पहिलो कुरो त यदि बच्चा चाहिँ भोजन गर्न मान्दैन, एकदम चिडचिडाटपन छ, एकदम रोइरहेको छ, सुतेको बेलामा झस्किरहेको अवस्था छ भने त्यस्तो कन्डिसनमा चाहिँ उसलाई नजर लागेको छ अथवा कुनै त्यस्तो नेगेटिभ ऊर्जाले चाहिँ उसलाई प्रभाव पारिरहेको छ भन्ने कुरा बुझिन्छ। अब ठुलो मान्छेहरूलाई जस्तो तपाईँको चिडचिडाटपन, कुनै कुराहरूमा पनि खुसी उमङ्ग त्यो किसिमको तपाईँको जोस जाँगरहरू छैन, खालि सुत्न मन लागिरहेको हुन्छ, नेगेटिभ सोचाइका कुराहरू अत्याधिक मात्रामा आइरहेको छ, क्षणिक आउनु स्वाभाविक हो तर पनि अत्याधिक मान्छेहरूमा आइरहेको छ भने त्यतिखेरको कन्डिसनमा तपाईँलाई कुनै त्यस्तो नजर अथवा टुनामुनाको सङ्केत त्यहाँ देख्न सकिन्छ। अब यसको उपाय र समाधान के हुन सक्छ त भन्दाखेरि यदि बच्चा छ भने चाहिँ त्यसलाई हामीले उपाय गर्न सक्छौँ, अथवा यदि ठुलो मान्छे छ भने त्यस्तो व्यक्तिहरूले चाहिँ सकेसम्म चाहिँ हनुमानको आराधना गर्नुपर्ने हुन्छ। पञ्चमुखी हनुमानको तपाईँको ताबिज बनाएर लगाउने, सानो बच्चाले पनि लगाउन मिल्यो, ठुलो मान्छेले पनि लगाउन मिल्यो। यदि ठुलो मान्छे नै छ भने उसले हनुमान चालिसाको एभ्रिडे पाठहरू गर्ने। र तपाईँको कुनै बच्चाहरूलाई त्यस्तो नजर टुनामुना लागेको छ भने बिहानको समयमा आमाले स्नान गरेर आइसकेपछि अलिकति पानी लिगेर खुट्टा, एउटा खुट्टा ढोकाभन्दा भित्र एउटा बाहिर राखेर बच्चालाई बाहिर राखेर यदि पानी पनि छर्किन्छ र त्यो बच्चा झस्किन्छ भने नजर टुनामुनाहरू जान्छ भन्ने हाम्रो व्यवहारिक हिसाबले चाहिँ यो प्र्याक्टिकल्ली भएको कुरा हो। यसरी चाहिँ गर्न सकिन्छ। यदि ठुलो मान्छे छ भने सबैभन्दा राम्रो उपाय भनेको हनुमान चालिसा, पञ्चमुखी हनुमानको लकेट धारणाहरू गर्ने। र यदि तपाईँको अब एकदमै नेगेटिभ ऊर्जाले समस्याहरू नै सिर्जना गरेको छ भने कागतीमा 7वटा ल्वाङ राख्ने र त्यसलाई चौबाटोमा लिएर गएर 4 तरिकाले काटेर पछाडि नफर्किकन घरमा आउनाले पनि आफूमा भएको नेगेटिभ ऊर्जाहरू, जस्तो एउटा कागतीमा 7वटा ल्वाङ राख्ने, फुलसहितको ल्वाङ राख्ने र आफ्नो चाहिँ एन्टी क्लक भनेको दाहिने होइन देब्रेपट्टिबाट 7 चोटिसम्म आफ्नो शिरमा घुमाउने, जसलाई त्यस्तो सिम्टम देखिएको छ। अनि त्यो चौबाटोमा लिएर गएर कसैले पनि गरिदिन सक्नुहुन्छ। सकेसम्म चाहिँ यो सूर्य अस्त भइसकेपछि मात्रै गर्नुहोला। पछाडि नफर्किकन यदि घरमा आउनुभयो, दो बाटोमा राख्नुभयो, त्यसलाई केही चिजले थिचिदिनु भयो अथवा काटिदिनु भयो भने चाहिँ यी नजर टुना मुनाबाट चाहिँ हामी आफै बच्न सक्छौँ।
हजुर, माघे सङ्क्रान्ति नजिकिँदैछ गुरु। माघे सङ्क्रान्ति भन्ने बित्तिकै चाहिँ हामीले खिचडी खाने, सक्खरखण्ड, तरुल खाने, तिलको लड्डु खाने भन्छौँ नि। यो माघे सङ्क्रान्तिको महत्त्व चाहिँ के छ आज बुझाइदिनु पर्यो।
माघे सङ्क्रान्ति हेर्नुहोस् है, माघ महिनाको सङ्क्रान्तिलाई माघे सङ्क्रान्ति भनिन्छ। यो साउने सङ्क्रान्ति र माघे सङ्क्रान्ति खगोलीय शास्त्र अनुसार हेर्ने हो भने माघे सङ्क्रान्ति र साउने सङ्क्रान्तिलाई विशेष महत्त्वका साथ लिइएको छ। किन भन्दाखेरि माघको 1 गतेबाट चाहिँ तपाईँको उत्तरायण सुरु हुन्छ, साउनको 1 गतेबाट चाहिँ दक्षिणायन सुरु हुन्छ। दक्षिणायनमा हामीले पितृकर्महरू गर्छौँ, उत्तरायणमा अब देव कार्यहरू गर्छौँ। र माघे सङ्क्रान्तिमा चाकु, लड्डु, तरुल यी कन्दमूलहरू किन खान्छौँ त भन्दा भर्खरै जाडो यामबाट चाहिँ हाम्रो शरीर के भएको हुन्छ, एकदमै ग्रसित भएको हुन्छ, चिसोले प्रभाव पारिरहेको हुन्छ। यी यस्ता कन्दमूल खानाले चाहिँ तपाईँको शरीरमा चाहिँ एउटा किसिमको हिट पैदा गर्ने गर्छ, ऊर्जा पैदा गर्ने गर्छ, तपाईँको रोग प्रतिरोधात्मक क्षमताहरूमा वृद्धि गर्छ। गङ्गा स्नान गर्नुको महत्त्व छ। र उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धतर्फ सूर्यनारायण ट्रान्जिट गर्ने भएको हुनाले पनि माघे सङ्क्रान्तिको महत्त्व महिमा अति नै देखिन्छ। र जति पनि धार्मिक कार्यहरू छन् जस्तो विवाह, व्रतबन्ध, शिलान्यास, त्यस्तै गरेर तपाईँको वास्तु, सम्पूर्ण कुराहरू चाहिँ अब माघको 1 गतेदेखि चाहिँ प्रारम्भ हुने भएको हुनाले उत्तरायण प्रारम्भ हुने, कन्दमूलहरूले चाहिँ शरीरमा रोग प्रतिरोधात्मक वृद्धि गर्ने, सँगसँगै तपाईँको चिसोबाट हामीलाई यदि समस्या छ भने पनि शरीरमा हिट पैदा गरेर चाहिँ रोग प्रतिरोधात्मक क्षमताहरू वृद्धि गर्ने र गङ्गा स्नानहरू, माघ महात्म्यहरू, भगवान नारायणको चाहिँ हामीले उपासना गर्दाखेरि चाहिँ यो मर्त्यलोकमै पनि सुख सुविधाहरू भोग गर्ने र मरिसकेपछि पनि वैकुण्ठको वास हुने धार्मिक हिसाबले मान्यता रहिआएको छ।
हजुर गुरु, मैले सुरुवातमै भनिहालेँ, आजको कार्यक्रममा हामी दर्शकका प्रश्नहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। फेरि पनि म अर्को एकजना दर्शकको प्रश्नलाई लिन चाहेँ। उहाँले लेख्नु भएको छ, यो अहिले सामाजिक सञ्जालमा फाटेको लुगा लगाउनु हुँदैन, प्वाल परेको लुगा लगाउनु हुँदैन भन्ने चर्चा छ, तर म लुगा चाहिँ सफा लगाउँछु, नदेखिने ठाउँमा मेरो प्वाल परेको छ भने त्यसले के असर गर्छ त भनेर प्रश्न गर्नुभएको।
सकेसम्म शरीरमा फाटेको चिजहरू लगाउनु हुँदैन। किन भन्दाखेरि तपाईँ व्यवहारिक हिसाबले मात्रै पनि हेर्नुभयो भने फाटेको कपडाले चाहिँ त्यो पोजिटिभ साइन उसले दिँदैन अथवा पोजिटिभ ऊर्जा उसले प्रवाह गर्दैन। मान्छेलाई हेर्दा बित्तिकैको नजर के हुन्छ त भन्दा नेगेटिभ जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सकेसम्म फाटेको चिजहरू चाहिँ लगाउनु हुँदैन, हैन? सफा लगाउने, बरु पुरानै भए पनि फाटेको चिजहरू नलगाउने। अब नदेखिने ठाउँमा चाहिँ मैले फाटेको लगाउँदा हुन्छ भन्ने किसिमको जुन प्रश्न राख्नु भएको छ यो सरासर गलत छ। भनेको नदेखिने ठाउँमा भए पनि तपाईँको शरीरमा यदि फाटेको वस्त्रहरू छ भने त्यसले दरिद्रताको अथवा जुन खर्चालु स्वभाव चाहिँ त्यसले क्रिएट गर्छ अथवा पैसाहरू नटिक्ने, खर्चहरू हुने, हैन? त्यसपछि गएर तपाईँको कुनै पनि कामहरू नबन्ने त्यस्तो सिम्टमहरू देखाउँछ। त्यसकारणले जस्तो अहिले पछिल्लो समयमा त अब युवा युवतीहरूले ग्रन्ज प्यान्टहरू लगाउने अथवा फाटेको कपडाहरू लगाउने एउटा फेसनको रूपमा रहेको छ। यो भनेको सरासर गलत हो, यस्तो गर्नु चाहिँ हुँदैन।
हजुर, अहिले चाहिँ यो पोजिटिभ एनर्जी, नेगेटिभ एनर्जी, यो भाइब्सका विषयमा पनि धेरै नै चर्चा छ गुरु। त्यस्तै चाहिँ यो खाना पकाउँदा पनि रिसाएर कसैले पकाएको छ भने चाहिँ त्यो खाना मिठो हुँदैन अथवा त्यो खाना चाहिँ खानु हुँदैन भन्ने पनि छ। यसको पछाडिको तर्क चाहिँ के होला गुरु?
घरमा सबैभन्दा बढी ऊर्जा, शुभ अथवा पोजिटिभ ऊर्जाहरू प्रवाह हुने ठाउँ भनेको भान्साघर र तपाईँको मन्दिर, दुईवटा ठाउँमा चाहिँ घरको सबैभन्दा बढी पोजिटिभ ऊर्जाहरू प्रवाह भइरहेको ठाउँ हुन्छ त्यो ठाउँ, हैन? अब जस्तो तपाईँ पूजा गर्दाखेरि तपाईँ रिसाई रिसाई पूजा गर्नुहुन्छ अथवा खाना पकाउँदा तपाईँ रिसाई रिसाई खाना पकाउनुहुन्छ, खाना बनाउनै मन लागिरहेको छैन अथवा रिसाएर पकाउनुहुन्छ, जस्तो सुकै होस् म पकाएर दिन्छु भनेर तपाईँले पकाउनु भएको छ भने त्यो तपाईँको रिस, त्यो आवेग, त्यो तपाईँमा भएको नेगेटिभ ऊर्जाहरू सबै खानामा मिलेर जुन मान्छेले भोजन गर्छ त्यो मान्छेको पनि तपाईँको सोचाइ कस्तो हुन्छ, आहार विहार तपाईँको जस्तो खानपान हुन्छ त्यस्तै तरिकाको तपाईँको के हुन्छ, बुद्धि हुन्छ। त्यसकारणले खानपानको विषयमा एकदमै विचार गर्नुपर्ने हुन्छ र खाना बनाउने मान्छे चाहिँ सधैँ या त भजन कीर्तनहरू गर्ने, नभए पनि एउटा पोजिटिभ थिङ्क अथवा एउटा सकारात्मक सोच राखेर मात्रै भोजन बनाउनुपर्छ। र तपाईँले आफैले पनि हेर्नुहोस् त, म आज एकदमै मिठो बनाउँछु भनेर तपाईँले त्यही नै कल्पना गरेर एकदमै भोजन बनाउनुहोस् त, वास्तवमा त्यो एकदमै मिठो बनेको हुन्छ। तपाईँलाई खानै मन नलगाएर तपाईँ यदि रिसाएर तपाईँले त्यो खाना बनाउनु भएको छ भने त्यो खाना कि त तपाईँको फालिने कि त त्यो तपाईँको अपुग हुने, केही न केही सिम्टमहरू त्यसरी देखिन्छ। त्यही भएर यहाँ चाहिँ अन्नपूर्णा माताको सम्मान होइन कि अपमान हुने भएको हुनाले पनि घरमा भोजन बनाउने व्यक्ति चाहे महिला होस् चाहे पुरुष होस्, उसले यदि रिसाएर बनाएको छ अथवा रिसाएर खाना कसैले दिएको छ भने त्यस्तो भोजन चाहिँ नगर्नु अथवा त्यस्तो भोजनलाई चाहिँ वर्जित गर्ने हाम्रो वैदिक सनातन धर्ममा उल्लेख छ।
फेरि गुरु अहिलेको जमानामा त फेरि घरको खानाभन्दा धेरै बाहिरको खाना खाने चलन छ। अब होटल रेस्टुरेन्टमा गयो, अब खाना पकाउने त्यो कुकलाई चाहिँ साउसँग रिस उठेको हुनसक्छ, उसले रिसाएर बनाएको हुनसक्छ, कस्टमरलाई त सर्भिस दिनु पर्यो, त्यस्तो खाना खायो भने चाहिँ?
हो, अब तपाईँले यो एकदमै राम्रो प्रश्न गर्नुभयो। जस्तो कि तपाईँले त्यहाँ गएर किनेर खाइएको हो भनेको तपाईँले घरमा त पैसा तिरेर हामीले खाँदैनौँ नि त, होइन? कुनै तपाईँको रेस्टुरेन्ट कहीँ जानुभयो भने त्यसमा दोष लाग्दैन, किन भन्दाखेरि उनी दुईजनाको बिचको कुरा हो। तपाईँले त्यहाँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँले खाए बापत आफूले जति खानुभयो त्यो बापत चाहिँ तपाईँले यदि पैसा तिर्नु भएको छ भने त्यसमा दोष लाग्दैन।
हवस् त, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि विशेष धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम आर्थिक ग्रहफल यति नै। कार्यक्रमका लागि तपाईँले पनि केही प्रश्न पठाउन चाहनुहुन्छ भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू पठाउन सक्नुहुनेछ। तपाईँका प्रश्नलाई हामी आगामी श्रृङ्खलामा सम्बोधन गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुप्रिया आचार्य पनि बिदा हुन्छु। नमस्ते।